आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
असफलताको डरमाथि कसरी विजय पाउने? जयमसी। आज सोमबार अप्रेल 7 तारिक चैत 25 गते। आजको बाइबल खण्ड भजन सङ्ग्रह 37 को 24 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोट्दैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। जीवनमा हरेक अवसर दुईवटा विकल्पसँगै आउँछ, सफल हुने सम्भावना र असफल हुने सम्भावना। जब तपाईँ आफ्नो जीवनको अन्त्यमा पुग्नुहुन्छ, तपाईँको सबैभन्दा ठूलो पछुतो तपाईँको असफलताबारे हुने छैन, तर असफल भइएला भन्ने डरको कारण तपाईँले पक्रन चुक्नुभएका अवसरहरूबारे हुन्छ। त्यसकारण यहाँ केही सिद्धान्तहरू छन् जसले तपाईँलाई असफलताको डरमाथि विजय पाउन मद्दत गर्नेछन्। पहिलो, प्रयास गर्न र केही कुरामा असफल बन्न तयार हुनुहोस्। अनि जब त्यसो हुन्छ, मानिसहरूलाई भन्नुहोस् किन, किनभने त्यसरी नै तपाईँले पत्ता लगाउनुहुन्छ कि असफलता घातक छैन। दोस्रो, एउटा यस्तो ठूलो परियोजना पत्ता लगाउनुहोस् जसलाई तपाईँले परमेश्वरको सहायता बिना पूरा गर्न सक्नुहुन्न, त्यसपछि त्यसैमा प्रतिबद्ध बन्नुहोस्। तेस्रो, केही आँटिला मानिसहरूसँग सङ्गत गर्नुहोस्। तिनीहरूले मृत्युमा नपरिकनै कसरी जोखिम उठाउँछन् भन्ने कुरा हेर्नुहोस्। हेर्नु र नक्कल गर्नु सिक्ने उत्तम तरिका हो। चौथो, हामीले विश्वासका ठूला पाइलाहरू चाल्न सिक्ने तरिका भनेको विश्वासका ससाना कदमहरू चालेर नै हो। तपाईँले नचिनेको कसैको प्रशंसा गर्नुहोस्। काममा थप कामको लागि स्वयं सेवा गर्नुहोस्। खाँचोमा परेको कसैलाई मद्दत गर्नुहोस्। पाँचौं, सिद्धतावाद त्यागिदिनुहोस्। तपाईँले कुनै काम सिद्ध रूपमा गर्न नसकेसम्म पर्खनुको सट्टा सक्दो राम्ररी गर्ने प्रयास गर्नुहोस् र आफैलाई भन्नुहोस्, अहिलेको लागि यो पर्याप्त छ। छैठौं, डर लागे तापनि परमेश्वरको आज्ञा पालन गर्नुहोस्। तपाईँले आफ्ना डरलाई पूर्ण रूपमा हटाउन सक्नुहुने छैन, तर तपाईँले तिनीहरूलाई घटाउन सक्नुहुन्छ जहाँ तपाईँको जीवनमा तिनीहरूको नियन्त्रण कम हुन्छ। तपाईँ यो प्रतिज्ञामा खडा हुन सक्नुहुन्छ। यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुन्छ। त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोट्दैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। यसरी डरको सामना गरेर मात्रै असफलताको डरमाथि विजय पाउन सकिन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।